पनि यदि तपाईँ चाहिँ रोजगारीको खोजीमा हुनुहुन्छ भने चाहिँ नेपाल बाल संगठनले चाहिँ तपाईहरुको लागि चाहिँ एकदमै सुनौलो अवसर ल्याइसकेको छ। हेर्न सक्नुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट खालमा चाहिँ नेपाल बाल संगठनले चाहिँ जागिर ल्याइसकेको छ। यदि तपाईँ +2 मात्र पास हुनुहुन्छ र 10 क्लास मात्र पास हुनुहुन्छ भने पनि तपाईँले जागिर गर्न पाउनुहुन्छ। ल हेरौँ है त के के रहेछ। सुरुमा चाहिँ के भन्दाखेरि ने positions for numbers and requirement सबै यहाँनिर भेटिन्छ है। चिफ एक्जिक्युटिभ अफिसर एकजना खोजेको छ र दस्तुर चाहिँ 2500 दिएर गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँले चाहिँ के गर्नुपर्छ त भन्दा मास्टर कम्तीमा पनि पास गरेको हुनुपर्छ, 3 वर्ष एक्सपिरियन्स भएको हुनुपर्छ, तब मात्र तपाईँले यो जागिर खान पाउनुहुन्छ। अर्को रहेको छ सेक्सन अफिसर, त्यो पनि लतिर। यदि तपाईँले ल पढ्नु भएको र ब्याचलर पास हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ यो जागिर खान पाउनुहुन्छ। चाइल्ड होम चिफ रेसिडेन्टल, यदि तपाईँले चाहिँ +2 पास गर्नु भएको, 1 वर्षको तपाईँसँग एक्सपिरियन्स छ भने चाहिँ यो चाहिँ जागिर खान पाउनुहुन्छ है त। हेल्थ वर्कर, नर्सहरू, थेरापिस्टहरूले पनि जागिर खान पाउनुहुन्छ। कम्प्युटर अपरेटर, यदि तपाईँले ब्याचलर पास गर्नुभएको अथवा पास लेभल, सर्टिफिकेट लेभल होइन, त्यही कम्प्युटर सम्बन्धी जानकारी छ, तपाईँले ट्रेनिङ लिनुभयो भने चाहिँ पाउनुभयो। अफिस असिस्टेन्टले पनि पायो। यत्रो धेरै हेर्न सक्नुहुन्छ, यत्रो धेरै जागिर खुलेको छ, अप्लाई गर्नु होला सबैजनाले। बाल संगठन हेर्नुहोस् है, नेपाल बाल संगठन कार्यालय नक्सालमा तपसिल बमोजिम रिक्त पदमा करारमा पदपूर्ति गर्नुपर्ने भएकाले तपसिल बमोजिम योग्यता पुगेका उम्मेदवारबाट यो सूचना प्रकाशित मितिले 15 दिनभित्र चाहिँ कार्यालय समयमा नेपाल बाल संगठन नक्साल हेर्न सक्नुहुन्छ कसरी भनेको छ। यदि तपाईँ पनि योग्य हुनुहुन्छ भने चाहिँ यो अपर्च्युनिटी चाहिँ एकदमै मिस नगर्नु होला। दस्तुर पनि एकदमै सस्तो रहेको छ, 500, 200, 100 रुपियाँमा पनि भर्न मिल्ने, एसईई भर्खरै एसईई पासले पनि भर्न मिल्ने। अनि त्यसपछि निवेदकले चाहिँ दरखास्त साथ पेश गर्नुपर्ने कागजहरू चाहिँ एउटा नेपाली नागरिकताको प्रमाणपत्र हो, शैक्षिक योग्यताको प्रमाणपत्र हो, कार्य अनुभवको पत्र हो। छनौट प्रक्रिया कसरी छनौट हुन्छ त भन्दाखेरि चाहिँ 1 र 2 को लागि भनेको चाहिँ यो माथिको प्रमुख कार्यकारी अधिकारी अधिकृत र शाखा अधिकृतको लागि चाहिँ त्यो एक्जाम दिनुपर्छ। अनि 3, 4, 5, 6, 7, 8 को लागि चाहिँ के गर्नुपर्छ त इन्टरभ्यू हुन्छ है त्यसको लागि चाहिँ। अनि तपाईँहरूले चाहिँ अझै तलब भत्ता चाहिँ सबै यो बाल संगठनको नियम अनुसार हुन्छ। सबै कुरा चाहिँ यो नक्सालमा चाहिँ फोन गरेर इमेल गरेर सोध्न पनि सक्नुहुन्छ है। यसरी चाहिँ जागिर खाने सुनौलो अवसर चाहिँ नछोड्नु होला। यस्तै यस्तै नयाँ नयाँ जानकारीको लागि चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला। धन्यवाद।